नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध प्रसङ्गहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, देश आर्थिक समृद्धितर्फ अगाडि बढिरहेको छ। दुई विशाल शक्ति राष्ट्रहरूको बीचमा रहेको नेपाल आर्थिक विकास गर्नका लागि त्यति अप्ठ्यारो छैन भनिन्छ, यदि चाहना र इच्छा हुने हो भने। विशाल शक्ति राष्ट्रहरूको बीचबाटै पनि हामीले विशाल समृद्धि हासिल गर्न सक्छौँ भन्ने गर्छौँ। आज हामीले जोड्न खोजेको विषयवस्तु भने चीनसँगको हाम्रो सम्बन्ध विश्वमा महत्त्वाकांक्षाका साथ अर्थतन्त्रमा अब्बल ठहरिन अगाडि बढिरहेको चीनसँगको सम्बन्ध कसरी स्थापित गर्न सक्यौँ भने चाहिँ हामीले आर्थिक क्षेत्रमा फड्को मार्न सक्छौँ त भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ चाइना नेपाल सम्बन्ध विज्ञ डाक्टर सागर नेउपाने। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छु। हजुर।
विश्वमा एक नम्बरमा अर्थतन्त्रमा विकास गर्छु, एक नम्बरमा पुग्छु भनेर चीनसँगको आडैमा बसेका छौँ। एक नम्बरमा पुग्छु भनेर दौडिरहेछ चीन, होइन? यसको आडैमा हाम्रो देश छ। वास्तवमा यो महाशक्ति राष्ट्रबाट हामीले आर्थिक क्षेत्रमा विकास गर्नका लागि के के कुराहरू सिक्न सक्छौँ, कसरी सिक्न सक्छौँ?
हजुर, हजुरले चाहिँ एकदमै सही एउटा चाहिँ विषयवस्तुमा आज कुरा गर्नको लागि मलाई निम्त्याउनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। पहिला वास्तवमा यो विषय हामीले अब तत्कालै चीनसँग सहकार्य गर्न मिल्ने धेरै क्षेत्रहरू छन्। मैले देख्दाखेरि लामो समय चीनको बसाइ, त्यहाँको अध्ययन र धेरै पटकको औपचारिक कार्यक्रमहरूमा सहभागिता र अन्य विषयवस्तुमा पनि नेपाल र चीन सरकार बिचमा चाहिँ मैले सम्बन्धको एउटा पुलको काम गरेको नाताले गर्दा मैले मेरो तहबाट के भन्न सक्छु भने हामीले नेपाल र चीन बिचमा विगतको हजारौँ वर्षदेखिको ऐतिहासिक, सांस्कृतिक र व्यापारिक सम्बन्ध, त्यो सम्बन्धलाई आजको युगमा आइपुग्दाखेरि एउटा समाजवादतर्फ उन्मुख एउटा चीन, चिनिया विशेषताको समाजवादबाट गुज्रिरहेको चीन र हामी चाहिँ समाजवादमा जाने लक्ष्य भएका नेपाली, अब यो हाम्रा बिचका विशेषताहरू मिल्दछन्, अब हाम्रा चाहिँ उद्देश्यहरू मिल्दछन् जस्तो लाग्छ मलाई। तर उद्देश्य मिल्दा मिल्दै पनि हाम्रो र चीन बिचमा को धरातलमा धेरै फरक छ, राजनीतिक धरातलमा फरक छ, सामाजिक संरचनामा फरक छ र हाम्रा कन्सन्ट्रेसनहरूमा फरक छ, किनभने हाम्रो देशको क्षेत्रफल फरक छ। त्यसले यी फरक भएको बावजुदले गर्दा धेरै कुरामा विषय यो चाहिँ अन्तर भएको नाताले गर्दा कति कुरामा सहकार्य गरिहालौँ भन्दा पनि सहज छैन। त्यसको लागि आपसी आदान प्रदानका भ्रमणहरू भइरहेका छन् र हुनुपर्छ। यसै गरी नै धेरैभन्दा धेरै चिनीहरू नेपाल आइरहेका छन्, नेपालीहरू पनि चीन गइरहेका छन्, यो निकै राम्रो हो। विभिन्न राजनीतिक पार्टीका कार्यकर्ताहरू, सरकारी निकायका कर्मचारीहरू, पत्रकारहरू, विद्यार्थीहरू, राजनीतिज्ञहरू, विशेषज्ञहरू चीन भ्रमणमा जाने आउने र त्यहाँ पनि धेरै कुरा सिक्ने सिकाउने कामहरू भइरहेको छ। यो निकै उत्साहप्रद छ। तर
डाक्टर साहब, जस्तो नि अब हामीले सिक्नुपर्ने धेरै छ चीनबाट, लिनुपर्ने होइन। मलाई यहाँ मैले अन्य नेताजीहरूलाई पनि क्वेसन गर्दा यो गर्छु कि धेरै उहाँहरू चाहिँ विदेश जान यति लालायित हुनुहुन्छ, तर त्यहाँबाट एउटा मात्र कुरा सिकेर आएर मेरो देशमा अप्लाई गर्छु, त्यसबाट चाहिँ मेरो देशका जनतालाई, मेरो देशलाई फाइदा पुगोस् भनेर चाहिँ त्यो कहिले पनि लिएको जस्तो देखिँदैन, जति भ्रमणमा निस्किनुहुन्छ त्यति। वास्तवमा चिनियाहरूमा चाहिँ यो कतिको पाउनुहुन्छ?
हजुर, यो कुरा चाहिँ वास्तवमा सही विषय उठाउनु भयो। हामीले सबैले महसुस गर्ने कुरा नै त्यही हो। हाम्रा चाहिँ राजनीतिक नेताहरू अथवा भनौँ हाम्रा सरकारी प्रशासकहरू विभिन्न देशको भ्रमणमा जाने गर्नुहुन्छ, गएर आउनुहुन्छ, सम्बन्ध पनि राम्रो छ हाम्रा धेरै राष्ट्रहरूसँग विश्वका। हामीलाई आफ्नो क्षमता वृद्धि गर्नुपर्छ जस्तो लाग्छ। मैले धेरै फोरममा पनि उठाएको कुरा हो। हामीले आफ्नो क्षमता वृद्धि गर्नको लागि जनशक्ति उत्पादन गर्नैपर्छ। त्योसँग सम्बन्धित विज्ञ उत्पादन गर्ने, त्योसँग सम्बन्धित अन्य जनशक्ति उत्पादन गर्ने, त्यो सोच राखेर त्यो संरचना बनाउने र त्यो वैदेशिक समन्वय सहकार्यको संरचना जहिलेसम्म बनाइँदैन नि विभिन्न हाम्रा सरकारी निकायहरूमा र विभिन्न हाम्रा चाहिँ नि व्यावसायिक हाम्रा चाहिँ नि विभिन्न संस्थाहरू छन्, त्यो संरचना बनाएर त्यसलाई त्यो एउटा संरचनाले मात्रै स्मुथली कोअर्डिनेट गर्न सक्छ, लायजन कमिटी जस्तो काम गर्न सक्छ र त्यसले चाहिँ विज्ञहरूको विचारहरू लिएर अब सम्बन्धलाई कसरी बढाउने भनेर त्यसलाई लुब्रिकेट गर्न सक्छ सम्बन्धलाई। नभए भने खालि चाहिँ उच्चस्तरीय भेटघाटले मात्रै दुई देशको फलदायी सम्बन्ध अगाडि बढ्दैन।
हजुर, अब यहाँले त्यो लामो समयदेखि चीनसँगको सङ्गत सहकार्य गरिरहनु भएको छ, व्यक्तिगत रूपमा भए पनि होइन, र अहिले जुन रूपमा चीनले अर्थतन्त्रमा फड्को मारेको छ नि, सायद यो सुरुवाती फेजदेखि नै राम्रोसँग जानकार पनि हुनुहुन्छ यहाँले।
हजुर।
कस्ता सिग्नलहरू चाहिँ देखिए भने देशले फड्को मार्दो रहेछ? किनभने हाम्रो पनि इनिसियल फेजमा छ देश र त्यही गतिमा अगाडि बढ्ने सुरसार गर्दैछ नि। सिग्नल कसरी चाहिँ नि त्यहाँको र यहाँकोलाई तुलना गर्न सकिन्छ अहिले?
हजुर हजुर हजुर। अब चिनमा त एउटा राम्रो कुरा के भयो भने उहाँहरूले 1949मा एउटा चाहिँ नि नयाँ चिनको जब उदय भयो, चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा जनवादी क्रान्ति पश्चात चिन जुन बन्यो, त्यो चिनले चाहिँ एउटा राजनीतिक स्थिरता पायो। आज तपाईँले गर्नुहोस् 1949देखि आज कति वर्ष भयो होइन, त्यसले गर्दा यो 60-70 वर्ष पुगिसकेको छ एउटा चाहिँ नि स्थिर राजनीति भएको चिन। र जब स्थिर राजनीति हुन्छ त्यसपछि एउटै पार्टीले शासन गर्छ, एउटै पार्टीको नेतृत्वमा अन्य पार्टीहरू मिलेर शासन गर्छन्, किनभने चिनमा पनि 8वटा राजनीतिक पार्टीहरू छ तर मिलेर गर्छन् उनीहरू। त्यो हिसाबको चाहिँ राजनीतिक संरचना भएको हुनाले गर्दा उहाँहरूलाई विकास गर्न सहज भएको। अहिले र हाम्रो देश र चिनको राजनीतिक अवस्था हेर्दाखेरि हामी त स्टेबिलिटीमा पुगेको भर्खरै भन्दा हुन्छ। पछिल्लो चुनावले मात्रै, 1-1.5 वर्ष अगाडिको चुनावले मात्रै बल्ल हाम्रो चाहिँ नि एउटा स्थिर सरकार बनेको छ। तर यो पनि अब 5 वर्षपछि फेरि अब निरन्तर हुने हो कि होइन भन्ने अर्को विषय हो होइन। अब त्यसमा त्यसले गर्दा अब त्यो निरन्तर हुनको लागि यो सरकारले गर्नुपर्ने कामहरू धेरै छन्। त्यसले गर्दा अब यो एउटा राजनीतिक स्थिरता केही समयलाई देखिएको छ, यो राम्रो छ वास्तवमा। अब आर्थिक उन्नति हुने धेरै अरू ग्रिन सिग्नल देखिएका छन् वास्तवमा, आर्थिक वृद्धि दरदेखि लिएर धेरै कुराहरूमा राम्रो फिगर्सहरू देखिएको छ। अहिले देश निर्माणको क्रममा छ, बनिरहेको छ, हुनुपर्ने पनि यो हो। चीन विकास हुने बेलामा पनि जस्तो मैले अब पढ्दाखेरि, किताब पढ्दाखेरि के देख्छु भने सुरुमा बाटा बनेका थिए, जताततै फराकिला बाटा, बाटो बनेपछि मात्रै विकास हुन्छ भन्ने त्यहाँको नीतिले गर्दा रेलमार्ग, बाटो अहिले देख्न सक्नुहुन्छ हाई स्पिड रेलवे, संसारको सबभन्दा लामो हाई स्पिड रेलवे चिनमै छ। देश पनि ठुलो छ होइन, चिनमा मात्रै होइन विश्वभरि नै चिनले रेलवे नेटवर्क बनाइरहेछ। त्यो रेलवे नेटवर्क कुनै दिन नेपालमा पनि आउला होइन, त्यो हामी प्रतीक्षामा छौँ। त्यसले गर्दा ती कुराहरूले चाहिँ हाम्रो एउटा इन्फ्रास्ट्रक्चर जब पूर्वाधार जब बनाइन्छ नि अनि बल्ल समृद्धिको लागि हामीलाई सहज हुन्छ। जस्तो अहिले हामीले पत्रिकामा देख्न सक्छौँ हुम्ला जुम्लामा उत्पादन भएको स्याउला हामीले चाहिँ नेपालगञ्जमा ल्याएर बिक्री भइरहेछ, कति राम्रो खबर छ होइन। यो त केही त परिवर्तन भइरहेको छ, तर यसलाई अलिक तीव्र गतिमा जानु पर्यो। अलिकति हामीले लङ टर्म हिसाबले सोचेर देशको विकासको खाका बनाउनु पर्यो, त्यसमा चाहिँ विस्तृत अध्ययन गर्नु पर्यो।
जुन रूपमा त्यसका लागि चाहिँ जनशक्ति उत्पादनको कुरा गर्नु पनि अघि यहाँले, अहिले त्यसतर्फ चाहिँ नीति निर्माण तहमा कतिको ध्यान गएको पाउनु भएको छ? जसरी अहिले युवाहरू इन्टरनेसनली पढेर पनि देशमै केही गर्नुपर्छ भनेर फर्किरहेछन्, त्यो जनशक्ति नेपालले उत्पादन गरेको कतिको सन्तोषजनक छ, कस्तो छ त?
हजुर, सही भन्नुभयो। वास्तवमा विश्वभरि नै राम्रो विश्वविद्यालयमा पढेर राम्रो एकाडेमिक डिग्री हासिल गरेर राम्रो कार्यक्षमता हासिल गरेका विज्ञहरू हुनुहुन्छ, उहाँहरू नेपाल आइरहनु भएको छ। नेपालमा केही गर्ने इच्छा सबैको छ। वास्तवमा यसमा म अझै पनि के देख्छु भने सरकारले अझै पनि सक्रियतापूर्वक जनशक्तिलाई कसरी हामीले पुलिङ गर्ने, कसरी उहाँहरूलाई चाहिँ उपयोग गर्ने भनेर एउटा चाहिँ अलिक प्रोएक्टिभ तरिकाले नै नीतिहरू बनाउनुपर्छ, कामहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। मलाई थाहा छैन अहिलेको चाहिँ हाम्रो प्रशासनिक संरचनाले यो काम गर्न सक्छ कि सक्दैन। यदि सक्दैन भने पनि बरु त्यस्ता विज्ञहरूलाई पनि एउटा चाहिँ नि त्यो तपाईँको चाहिँ नि सर्ट टर्म अथवा यो अस्थायी करारमा राखेर भए पनि त्यसरी हुन्छ कि, अथवा के नीतिहरू बनाएर हामीले धेरैभन्दा धेरै जनशक्तिहरूलाई राष्ट्र निर्माणमा सरकारले प्रयोग गर्नु पर्यो। व्यक्तिगत रूपमा कम्पनीहरू खोलेर व्यवसाय गर्नेहरू त्यो राम्रो छ, त्यो पनि हुन्छ भने सरकारले आफ्नो योजना बनाउँदाखेरि धेरैभन्दा धेरै विषयगत विज्ञहरूलाई राखेर अगाडि बढाउने हो भने विविध क्षेत्रमा हामीलाई चाहिँ फड्को मार्न सकिन्छ। पहिलाभन्दा त राम्रो भएको छ, तर हुनुपर्ने धेरै नै छ जस्तो लाग्छ चीन जस्तो देशसँग सहकार्य गर्ने सवालमा भन्दाखेरि।
हजुर, र सब अर्को कुरा जस्तो आर्थिक समृद्धितर्फ अगाडि बढ्नका लागि प्रमुख कुरा बाटोघाटोसँगै बाटोघाटोमा गर्ने लगानी प्लस उद्योग धन्दामा गर्ने लगानीका कुराहरू पनि आउँछन् होइन। अहिले केही समय अगाडि प्रधानमन्त्रीज्यूको चीन भ्रमण हुँदाखेरि पनि चाइनाले यातायात, त्यसै गरी शिक्षा लगायतका क्षेत्र, पर्यटन लगायतका क्षेत्रमा चासो व्यक्त गरेको थियो लगानी गर्नलाई होइन।
हजुर
तर उसले अहिलेको सन्दर्भमा चाहिँ त्यो चासोहरूलाई कतिको कायम राखेको छ अथवा उसका लगानी गर्न इच्छुक विषयहरू, क्षेत्रहरू चाहिँ कुन कुन हुन् त अहिलेको सन्दर्भमा चाहिँ?
हजुर, सही भन्नुभयो। वास्तवमा वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू चीन सरकारको भ्रमणमा जाँदाखेरि धेरै फलदायी कामहरू भएका छन्। 2 वर्ष अगाडिको भ्रमण, 2-3 वर्ष अगाडिको भ्रमण र अहिलेको भ्रमण, हालसालैको भ्रमणले हाम्रो देशको सम्बन्धलाई अगाडि बढाउनलाई एक्सेलरेसनको काम गरेको छ होइन, धेरै राम्रो काम गरेको छ। यसमा चाहिँ चिनियाहरूको इन्ट्रेस्ट भन्दा पनि हाम्रो इन्ट्रेस्ट उनीहरूले खोजेका छन् चिनियाहरूले, किनभने उनको त हरेक क्षेत्रमा विज्ञ छन्, हरेक क्षेत्रमा उनीहरूको निपुणता छ, किनभने समृद्धिको हामीभन्दा धेरै माथि बढिसकेको छन्, हरेक क्षेत्रमा विषय विज्ञताहरू छन्, त्योसँग सम्बन्धित कम्पनीहरू छन्, लगानी गर्न चाहने व्यवसायहरू छन्, त्यो इच्छा छ। तर चाहिँ हाम्रो आवश्यकता अनुसार उनीहरू चाहिँ यहाँ आउन चाहन्छन्। जस्तो कि तपाईँले भर्खरै भन्नुभयो शिक्षामा र विशेष गरी अब शिक्षामा भन्दा पनि शिक्षामा त हामीले विभिन्न विज्ञहरू उत्पादन गर्नुपर्छ। पर्यटनमा पर्यटनको विकास गर्नको लागि पर्यटकीय क्षेत्रको विकास गर्नु पर्यो, त्यो राम्रो बनाउनु पर्यो। त्यसमा एउटा चाहिँ देशको मैले भर्खर भने बाटो घाटो रेलवे सेवा अरू सँगसँगै पर्यटकीय पूर्वाधार भन्ने अर्को कुरा हुन्छ। त्यसपछि आएर पर्यटकीय प्रवर्धन भन्ने कुरा हुन्छ। जस्तो चाहिँ पर्यटकीय रुट्सहरू हामीले चिनिया पर्यटकलाई आज तपाईँलाई मैले सानो उदाहरण दिन्छु, लुम्बिनी जान्छ, किनभने म लुम्बिनी नजिकै बस्छु होइन, लुम्बिनी जान्छ। लुम्बिनी वास्तवमा लुम्बिनी मात्रै होइन नि त, त्यो त बृहत लुम्बिनी क्षेत्र छ नि, त्यहाँ त लुम्बिनी छ, कपिलवस्तु छ, देवदह छ, रामग्राम छ, त्यो त एउटा स्पट मात्रै भयो। त्यो वरिपरि धेरै स्पट्सहरू छन्, त्यहाँ संस्कृति छ, त्यहाँ चाहिँ विभिन्न बहुजातीय बहुभाषीय क्षेत्रीय मान्छेहरू छन्, त्यसले गर्दा त्यहाँको पर्यटकीय सुन्दरता छ। एउटा लुम्बिनी मात्रै भन्ने विषय भनेको ठुलो पर्यटकीय क्षेत्र हो। त्यो करिब 2000 वर्ग किलोमिटरको क्षेत्रमा युनेस्कोले समेत मानिसकेको ग्रेटर लुम्बिनी एरियाको क्षेत्रमा हामीले प्लान वेबाट त्यसलाई चाहिँ पर्यटन प्रवर्धन गर्नु पर्यो, गर्ने काम सरकारकै हो। र यस्ता कुराहरू गरे मात्रै हामीले धेरैभन्दा चिनियाहरूलाई, त्यहाँ जाने चिनियाहरूलाई त्यहाँ 1-2 घन्टाको होइन कि 2-4 दिन 5-7 दिनसम्मको भिजिट गराउन सक्छौँ। जस्तो त्यहाँ त अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, त्यसको लागि चाहिँ हाम्रो अलिकति स्ट्राटेजिकल्ली के गर्नुपर्छ त भन्ने विषयमा चाहिँ त्यो एउटा सानो उदाहरण भयो भने नेपालभरि नै पर्यटनको ठुलो सम्भावना छ। त्यसै गरी जलविद्युतको सम्भावना छ, जलविद्युतमा पनि लगानी गर्न सहज हुनु पर्यो, सजिलो हुनु पर्यो, चाँडो हुनु पर्यो, त्यो नै चाहन्छन् उनीहरू।
हजुर, हो, पक्कै पनि विदेशी लगानीकर्ता होस् अथवा स्वदेशी लगानीकर्ताले पनि यो झन्झटबाट मुक्त होस् भनेर एकल बिन्दु सेवा केन्द्र पनि सरकारले अगाडि सारेको छ। यो कतिको प्रभावकारी होला नहोला त्यो भोलिको दिनमा देखिने विषय हो होइन। वास्तवमा चिनियाहरूले चाहिँ नेपालमा लगानी गर्नुपर्छ, त्यहाँ चाहिँ नि बढी फाइदा छ है भनेर आकर्षित हुने कन्डिसन चाहिँ छ कि छैन त नेपालमा?
ठिक भन्नुभयो, उनीहरू आकर्षित हुन्छन् किनभने यहाँ गर्न मिल्ने धेरै कुराहरू छन्।
किनभने उनीहरू त ठुलो राष्ट्रका नागरिक भए, ठुलो परिणाममा कुनै पनि वस्तु उत्पादन गर्दा सही रूपमा फाइदा हुने भयो।
हजुर हजुर
तर हाम्रो भनेको मुलुक पनि सानो, उत्पादन पनि थोरै गर्नु पनि फाइदा पनि थोरै हुने राष्ट्र भयो नि त।
हजुर हजुर हजुर
त्यो हिसाबमा चाहिँ उनीहरू कतिको इन्ट्रेस्टेड छन्?
उनीहरू छन्, किनभने मैले भर्खरै पनि एकजना चिनिया विज्ञसँग कुरा गरेको थिएँ हिजो मात्रै। चीन र अमेरिकाको व्यापार युद्ध छ जुन होइन, त्यसको चाहिँ हामीले फाइदा लिन सकिन्छ। जस्तो कि हाम्रा मेड इन नेपाल नाम लेखेका उत्पादनहरूलाई अब हामीले दक्षिणी राष्ट्रहरू, युरोपेली राष्ट्रहरू, अमेरिकी राष्ट्रहरूमा हामीले चाहिँ सजिलैसँग निर्यात गर्न सकिन्छ। त्यो हामीले ब्रान्ड बनाइसकेपछि, त्यो खालको क्वालिटी प्रोडक्सन गरिसकेपछि हाम्रो मार्केट भनेको देशभित्र मात्रै होइन, देशभित्र सानो मार्केट हो। हाम्रो टार्गेट गर्ने मार्केट भनेको आगामी औद्योगिक क्षेत्रहरूमा बस्ने उद्योगहरू भनेको समुचा दक्षिण एसियामा जहाँ ठुलो जनसङ्ख्या छ, भारतको, श्रीलङ्काको, बङ्गलादेशको लगायतको अन्य मुलुकहरूमा आवश्यकता अनुसारका सामानहरू त्यसको अध्ययन हुनु पर्यो, कुन वस्तु उत्पादन गर्ने। र त्यो अध्ययन गरिसकेपछि चिनियासँग पनि ती उनीहरूले डाटाहरू खोज्छन्, तर हाम्रा डाटाहरू हुँदैनन्, त्यो समस्या त्यहाँ भएको छ। त्यसले गर्दा हामीलाई डाटाहरू र प्रोसेसहरू के हो भन्दा क्लियरिटी छैन, किनभने भाषाको समस्या पनि छ यसमा। सबै कुराहरूलाई चिनिया भाषामा लैजाने गर्नुपर्छ कति कुराहरूमा। अब वान डोर पोलिसी हुन्छ चिनमा जाँदाखेरि, हाम्रो वान डोर पोलिसी भनेर बल्ल बनाउँदै गरिँदैछ, तैपनि मानिसहरू व्यवसायहरू यताबाट उता, उताबाट यता जानुपर्ने अवस्था छ भनेर सुनिन्छ होइन। तर यसलाई चाहिँ अझैभन्दा अझै सहजीकरण चाहिँ गरिदिनु पर्यो, समय कम गरिदिनु पर्यो उनीहरूको लगानी गर्ने जुन चाहिँ प्रोसेसको लागि। त्यो भएपछि चाहिँ र क्लियर हुनु पर्यो सरकारले के चाहिँ गर्न खोजेको छ, यो गर्यो भने पक्कै प्रतिफल हुन्छ भनेर सरकारले नै पहिला अध्ययन गर्नु पर्यो। त्यो गरेपछि बल्ल व्यवसायीहरूले त्यसमा लगानी गर्छन्। त्यस्तै अर्को चाहिँ विषय के छ भने खनिजको चाहिँ नि उत्खनन र त्यसको चाहिँ नि प्रवर्धन, त्यसको चाहिँ नि त्यससँग सम्बन्धित कारखाना पनि खोल्नलाई हामीले प्रमोट गर्नुपर्छ। खालि हामीले खनिज उत्पादन गरेर र मेटेरियल मात्रै विदेश पुर्याउने र विदेशको उद्योगको लागि भन्दा पनि त्योसँग सम्बन्धित उद्योगहरू धेरै हुन्छन् होइन। अनि अर्को चाहिँ जडीबुटीसँग सम्बन्धित उद्योगहरू हुन्छन्, ती उद्योगहरू आफ्नै देशमा खोल्नको लागि विशेष नीति बनाउनु पर्यो। सबै क्षेत्रमा प्रोएक्टिभ लाग्नै पर्ने हुन्छ। अहिले हाम्रो अब कन्स्ट्रक्सन फेजमा छ राष्ट्र, तर हाम्रा चाहिँ विकास सम्बन्धी अवधारणाहरूलाई पनि हामीले सिरियसली लिएर त्यससँग सम्बन्धित तयारीहरू गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, अर्को कुरा जस्तो अब हामी छिमेकी मुलुकहरूमा चाहिँ म्याक्सिमम व्यापार घाटामा चलिरहेछौँ होइन। व्यापार घाटाको एउटा मूल मन्त्र अथवा व्यापार घाटा न्यूनीकरण गर्ने मूल मन्त्र भनेको निर्यात बढाउनु नै हो, त्यसको अर्को विकल्प पनि हुन सक्दैन।
हजुर हजुर
अब यसका लागि चाहिँ हामीले चाइनामा निर्यात गर्ने वस्तुहरू अहिलेसम्मको स्थितिमा कतिको चाहिँ हाम्रो घाटा कम गर्न सक्ने खालका वस्तुहरू छन्, कतिको सहज रूपमा निर्यात भइराखेका छन्?
हजुर, अहिलेका उत्पादनहरूमा चिनियाहरूलाई बढी इन्ट्रेस्ट भनेको चाहिँ यो हाम्रो सांस्कृतिक उत्पादनहरू जुन छन्, बुद्धिज्म, उनीहरूले बुद्धिज्म कल्चर भन्छन्, हामीले चाहिँ बुद्धिज्म फिलोसफी भन्छौँ अथवा रिलिजन भन्छौँ होइन। त्यो बुद्धिज्मसँग सम्बन्धित जस्तो मूर्तिहरू भए, थान्काहरू भए, अर्का चाहिँ सुगन्धित त्यो इसेन्सहरू भए, त्यसपछि आएर सुगन्धित साबुनहरू भए, सुगन्धित क्रिमहरू भए, नेपालको हिमाली जडीबुटीबाट बनाएका विभिन्न उत्पादनहरू भए, त्यसपछि आएर हस्तकलाका सामानहरू भए, खुकुरी भए होइन, त्यो चिनमा धेरै प्रसिद्ध छ र नेपाली हस्तकला, कष्टकला, यो मूर्तिकला उनीहरूले साह्रै मन पराउने गर्छन्। यी वस्तुहरू बस्नेका युनिक वस्तुहरू हुन्, नेपालको एउटा टिपिकल नेपाली चिज हो भनेर जनाउने चिजहरू हुन्। त्यसले गर्दा ती हस्तकलाका सामानहरू र नेपालको विशिष्ट पहिचान दिने चिजहरू, नेपाली जडीबुटी मिश्रित भएका सामानहरू नै अहिलेको केसमा चाहिँ उनीहरूले बढी डिमान्डिङ छन्। किनभने अन्य तपाईँको वस्तुहरू त जति पनि छन् त्यहाँ कारखानाहरू होइन, भएन भने पनि उनीहरूले त विश्वबाट चाहिँ आयात गरिरहेका छन्। तर ती कति राम्रा हाइटेक इन्डस्ट्रिजहरूलाई हामीले आफ्नो देशमा ल्याउन सक्यो भने सानो स्पेसमा हामीले चाहिँ धेरै धेरै भ्यालुएबल हाम्रो हाइटेक प्रडक्ट्सहरू बनाउन सक्छौँ। जस्तो कि कम्प्युटर चिप्सहरू भए होइन, मोबाइलको चिप्सहरू भए, हामीले यसलाई चाहिँ हाम्रो देशमा चाहिँ यस्ता उद्योगहरू ल्याउने हो भने यसले वास्तवमा ठुलो चाहिँ आर्थिक उन्नति गर्छ। यो कुरा चाहिँ चिनबाट देखिएको छ कि।
हजुर, अर्को कुरा डाक्टर साहब, जस्तो नि अब जति पनि हामीले चिनबाट आयात गर्छौँ, निर्यात त एकदमै न्यून मात्रामा छ होइन, तर त्यसलाई चाहिँ अलिकति हामीले वृद्धि गर्न सकौँ होइन भन्नका लागि चिनले पनि हामीलाई ठाउँ दिनु पर्यो, हामीलाई प्रोत्साहन गर्नु पर्यो।
हजुर
हाम्रो वस्तुप्रति चाहिँ नि चाइनिज आयातकर्ताहरू कतिको सकारात्मक छन्, कतिको प्रोत्साहन गर्छन्?
हजुर, एकदमै सही भन्नुभयो। किनभने चिनियाहरूले मैले सुनेको आधारमा, किन म व्यवसायी व्यापारी त होइन होइन, तर म त एउटा हजुर हजुर, मैले सुन्दा मैले बुझ्दा के पाउँछु भने चिनियाहरूले नेपाली वस्तुहरूप्रति इच्छा छ, विशेष वस्तुहरू पनि भर्खरै भने मैले, ती वस्तुहरू चाहिँ उनीहरूले भोल्युममा खोज्छन्।
एउटा विश्लेषकको नाताले स्टडी गरिरहँदाखेरि थाहा पाउने कुरा त भयो।
ठुलो राष्ट्र छ, ठुलो मार्केट छ, त्यो भोल्युममा खोज्छन्, ठुलो सङ्ख्यामा खोज्छन्। अब हामीलाई कस्तो छ भने अब हस्तकलाको मूर्तिहरू बनाउँदाखेरि समय लाग्छ होइन, अब एकैचोटि भन्ने बित्तिकै त बन्दैन, ती समस्याहरू छन्। ठुलो चाहिँ डिमान्ड छ त्यहाँ नेपालबाट बनेको बुद्धको मूर्ति फर इक्जाम्पल अथवा थाङ्का, यी यस्ता सामानहरूमा चिनियाहरूको वास्तवमा धेरै कुराहरू व्यापारले मानिसहरूको डिमान्डले नै निर्धारण गर्ने गर्छ कि व्यवसायमा जस्तो लाग्छ। त्यहाँका जनताले जुन कुरा मन पराउँछन् नि, अनि त्यो कुरा बढी गइरहेछ भने हामीले यसमा ट्याक्स कम गर्न लगायत अन्य विविध तपाईँले चाहिँ सेवा सुविधा दिनको लागि हाम्रो राष्ट्रले, हाम्रो राष्ट्रको चाहिँ सम्बन्धित मन्त्रालयहरूले, परराष्ट्र मन्त्रालयले चिनिया सरकार समक्ष त बेला बेला भनिरह पनि रहेको छ होइन।
बेला बेलामा विभिन्न सम्झौताहरू पनि गर्छ, तर त्यसको आउटपुट कतिको निस्किएको छ भन्ने पनि होला।
हजुर हो, हामीले त्यसमा अब उत्पादनमा चाहिँ अलिक कन्सन्ट्रेट हुनु पर्यो जस्तो लाग्छ मलाई। किनभने अब त्यो उनीहरूले हामीलाई राम्रो सम्बन्ध छ माथिल्लो स्तरदेखि लिएर तल्लो स्तरसम्म, तर त्यसलाई उत्पादन जहिलेसम्म बढाउन सकिन्न। उत्पादन बढाउनुको लागि अब व्यावसायिक ढङ्गले व्यवसायहरूले सोच्नु पर्यो, त्यो पनि एउटा कुरा छ। किनभने हामीलाई भोल्युममा त सामान चाहियो। त्यहाँ हजुरले भन्नुभयो जस्तै, हामीले भने जस्तै डिमान्डिङ चिजहरूको हामीले उत्पादन धेरैभन्दा धेरै गर्नु पर्यो। त्यो गर्नको लागि हामीले चाहिँ कि चिनियाहरूसँगै उनीहरूको टेक्नोलोजी ल्याउनु पर्यो, किन सबै कुरा हस्तकला मात्रै बनेर त डिमान्डफुल हुँदैन, कति मेसिनबाट बनाउनु पर्ने होला, त्यसको लागि त्यो मेसिनहरू ल्याउनु पर्ला। कति कुरा टेक्नोलोजीहरू छ, जस्तो म अहिले भर्खरै केही समय अगाडि नेपाल सरकारको प्रतिनिधित्व गरेर सिचुवान प्रान्तमा गएको थिएँ। त्यो हरेक वर्ष बोलाउने गर्नुहुन्छ। मैत्रेय बुद्धको विश्वकै सबभन्दा ठुलो मूर्ति छ। त्यहाँ तपाईँको मैत्रेय बुद्धसँग सम्बन्धित यति धेरै तपाईँको प्रोडक्ट्सहरू बनाएका छन् कि सांस्कृतिक प्रोडक्ट्सहरू अथवा टुरिज्म प्रोडक्ट्सहरू भनौँ हामीले, के भनौँ त्यसलाई होइन, त्यो सांस्कृतिक प्रोडक्ट्सहरू अब सानो चाहिँ तपाईँको अहिले साँचो किरिङ्सहरूदेखि लिएर मोबाइलको तपाईँको चाहिँ त्यो कभरहरूदेखि लिएर चप्पलहरूदेखि लिएर झोलाहरूदेखि लिएर टी सर्टहरूदेखि लिएर एउटा प्राकृतिक ऐतिहासिक क्षेत्रमा त्यति धेरै थिममा सामानहरू बनेका छन् भने हाम्रा त कति छन् होइन। यी यस्ता हाम्रा मौलिक लाग्ने चिजहरू चाहिँ राम्रो र मेटेरियल युज गरेर, राम्रो टेक्नोलोजी युज गरेर बनायो भने जति पनि बिक्री हुन्छन्। पर्यटकहरू जब त्यहाँ जान्छन् नि, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मदेखि लिएर त्यहाँ विविध त्यो पर्यटकीय क्षेत्रमा जाँदाखेरि त्यहाँ पर्यटकलाई बस्न, खान, रमाउन, किन्न होइन, त्यसपछि आएर भ्रमण गर्न, अध्ययन गर्न, सबै कुरा गर्न चाहिँ उपयुक्त वातावरण हुनु पर्यो। त्यो वातावरण भयो भने मात्रै धेरै ठुलो सङ्ख्यामा यो चिनिया पर्यटक नेपाल आउँछन्। त्यसको लागि नेपाल सरकारका सम्बन्धित अब निकायहरू, पर्यटन बोर्ड लगायत विभिन्न निकायहरूले अझै त्यसलाई प्रमोसन अझै अगाडि बढाउनु पर्यो, चिनिया भाषामा त्यसलाई बढाउनु पर्यो होइन। ती कुराहरू गऱ्यो भने चाहिँ टुरिज्म म्याक्सिमम् प्रमोट हुन्छन्, टुरिज्म सँगसँगै व्यापार पनि प्रमोट हुन्छ। जति धेरै तपाईँको टुरिस्ट आउँछन् त्यति व्यापार बढ्ने हो होइन।
हजुर, हो। जस्तो लामो समयको आशंका अन्त्य गर्दै नेपालले चीनसँगको बहुचर्चित योजना वान बेल्ट वान रोड OBOR को सम्झौतामा चाहिँ हस्ताक्षर गर्यो होइन, तर नेपाललाई यसबाट के फाइदा हुन्छ, यसबाट नेपालले प्राप्त गर्ने कुरा के हो भन्ने नै धेरैलाई थाहा छैन। यो पनि स्पष्ट पारिदिनुहोस् न डाक्टर साहब।
हजुर, OBR भनेको वास्तवमा नेपाल र चीन बिचको मात्रै कुरा होइन, किनभने OBR भनेको चिनिया राष्ट्रपतिज्यूले 2013मा प्रतिपादन गर्नुभएको सिद्धान्त हो होइन, One Belt One Road Initiative भनेर अहिले BRI पनि भनिन्छ। तर यसले चाहिँ वास्तवमा जोडेको नेपाल र चीनलाई मात्रै होइन, हाम्रो राष्ट्रले त 2-3 वर्ष अगाडि यसमा सहमति पनि जनाइसकेको छ, गरिसकेको छ।
हस्ताक्षर गरिसकेको छ।
तर हामीले गर्नुपर्ने कुरा भनेको अब यसले चाहिँ 4-5वटा विषयवस्तुलाई छुन्छ, कनेक्टिभिटीलाई छुन्छ, लगानीलाई छुन्छ, त्यसपछि आएर वित्तीय सेवालाई छुन्छ, अब पिपुल पिपुल जस्तो रिलेसनलाई, जस्तो जनस्तरको सम्बन्धलाई छुन्छ, सांस्कृतिक सम्बन्धलाई छुन्छ, अनि लगायतका विभिन्न कुराहरूमा। अनि पहिलो कुरा भनेको कनेक्टिभिटी हाम्रो सजिलो हुनु पर्यो। हाम्रो सरकारले चीनसँग र इन्डियासँग दुईटै राष्ट्रलाई जोड्नको लागि 6वटा इकोनोमिक कोरिडोर, उत्तर दक्षिण कोरिडोरहरू यसलाई घोषणा गरिसकेको छ र त्यो काम पनि हुँदै रहेछ कति ठाउँमा, जस्तो कालीगण्डकी कोरिडोरको काम भइसकेको छ। कनेक्टिभिटी पहिला बनाइसकेपछि, सहज बाटो यातायातको सुविधा भइसकेपछि अन्य कुरा भनेको लगानीको लागि सहजता, यहाँ पनि चिनिया ब्याङ्क्सहरूले सजिलै चाहिँ ट्रान्ज्याक्सन गर्न पाउनु पर्यो होइन। त्यसपछि आएर विविध विषयमा चाहिँ अब लगानी गरेको सहज रूपमा लान सक्नु पर्यो। विभिन्न त पोलिसीगत कुराहरू, नीतिगत कुराहरू छन् नि, तिर पनि पुरा नगरेसम्म हाम्रो बिचको सहकार्य हुन सक्दैन। त्यसले गर्दा हामीले लगानीको क्षेत्रमा, विविध अध्ययनको क्षेत्रमा होइन, अनि त्यसपछि आएर विद्यार्थी शिक्षाको शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हरेक क्षेत्रमा हामीले चाहिँ वास्तवमा वान बेल्ट वान रोड इनिसिएटिभमा धेरै परियोजनाहरू अगाडि बढाउन सक्छौँ। किनभने OBR ब्याङ्कले चाहिँ अरबौँ खरबौँ पैसा चाहिँ त्यहाँ छ। हामीहरू सरकारले उपयुक्त परियोजना बनाएर त्यसमा एप्लाई गर्नु पर्यो। चिनीहरूले त्यही भन्ने गर्नुहुन्छ, यत्रो धेरै पैसा छ OBR कन्ट्रिजको लागि भनेर तपाईँले परियोजना बनाउनुहोस्, प्रपोजल बनाउनुहोस् र हामीलाई दिनुहोस्। त्यही कुराहरू छन्। हामीलाई सानो होइन ठुला परियोजनाहरू उनीहरूले खोजेका छन् र त्यस सँगसँगै अन्य विविध व्यावसायिकहरूसँग पनि सहकार्य गरिदिन सरकारले केही पहल गर्नुपर्छ र मलाई लाग्छ आगामी दिनमा नेपाल चीन सम्बन्ध बृहत रूपमा अगाडि बढ्छ र बढ्ने क्रममा छ।
हजुर, जस्तो 2072 सालको महाभूकम्प, त्यसपछि नेपालले भोगेको क्षति र त्यस लगत्तैको भारतीय नाकाबन्दीका कारण नेपालले पनि अब अन्त हात फिजाउनुपर्छ अथवा अन्त आँखा लगाउनुपर्छ भनेर जुन हिसाबले चाइनासँग विभिन्न सम्झौतामा हस्ताक्षर गर्यो, पेट्रोलियम पदार्थ आयात गर्नेदेखि लिएर नाकाहरू खोल्ने कुरामा तीव्रता पनि दियो होइन। वास्तवमा यसले हाम्रो तर्फबाट सकारात्मक म्यासेज चाइनातर्फ त गएको होला होइन, तर हामीले त्यही अनुसारले कतिको काम अगाडि बढाउन सक्यौँ, उसँग भएका सम्झौताहरूलाई कतिको फलो गर्न सक्यौँ, जुन लेभलबाट हुनुपर्ने हो त्यो फलोका कामहरू त्यो कतिको हुन सके भन्ने विषयमा चाहिँ के भन्नुहुन्छ, यहाँले कसरी बुझ्नु भएको छ यो कुरालाई?
हजुर, मेरो बुझाइमा अब सबै सही नहुन पनि सक्छ, तर मैले बुझेको आधारमा माथिल्लो स्तरबाट चाहिँ निकै राम्रो छ। माथिल्लो स्तरबाट सबै कुराहरूमा ग्रिन सिग्नल दिएर सजिलोसँग सहजसँग कुराकानी गर्ने र विषयवस्तुलाई अगाडि बढाउने कुराहरू भइरहेका छन्। वास्तवमा कङ्क्रिट काम गर्नको लागि जुन संरचनाहरू छन् हाम्रा, ती पर्फेक्ट छैनन्। अब सरकारी संरचना भनौँ अथवा चाहिँ विज्ञहरूको संरचना भनौँ, तिनलाई चाहिँ हामीले अझ इफेक्टिभ बनायो भने मात्रै सहकार्य सजिलो हुन्छ कि। किनभने अब नेतृत्ववर्ग, अब तपाईँको चाहिँ डिपार्टमेन्टल हाम्रो चाहिँ सहकार्य त अगाडि बढिरहेको छ, बढाउने भनेर त्यो थ्योरिटिकल रूपमा अगाडि बढिरहेछ भने अब कङ्क्रिट सहकार्य गर्नको लागि त विषय विज्ञहरूदेखि लिएर अध्ययनको क्रममा धेरै कुराहरूमा हामी प्रोएक्टिभ ढङ्गले लाग्नु पर्यो र त्यसका सम्बन्धित विज्ञहरूलाई हामीले रिक्रुट गर्नु पर्यो, गभर्मेन्टले रिक्रुट गर्नु पर्यो होइन। त्यो गरेपछि जस्तो चाहिँ हाम्रा विविध विषयमा ट्रान्जिट ट्रिटी एग्रिमेन्ट भएको छ होइन, व्यापारका विभिन्न क्षेत्रहरूमा एग्रिमेन्ट भएको छ र लगानी भित्राउने सन्दर्भमा पनि हामीले अलिकति प्रोफेसनल्ली काम गर्ने व्यक्तिहरूलाई तिनीहरूको उपयोग गरेर चाहिँ यसको एउटा ढाँचा बनाउने र चाँडोमा हामीले चाहिँ प्यासिभली बनाइरहेको छौँ जस्तो लाग्छ कति कुराहरूमा कि एक्टिभली बनाउनु पऱ्यो कि। जस्तो हामीलाई भूकम्प, महाभूकम्प आयो, त्यसपछि हामीले चीनसँग सम्बन्ध अलिक प्रोएक्टिभली जोड्न खोज्यौँ, तर पहिलेदेखि नै सम्बन्ध त थियो नै। वास्तवमा हामीले राष्ट्रले त वास्तवमा लङ टर्म सोचेरै काम गर्नुपर्छ। अहिले कुनै चिनिया व्यवसाय लगानी गर्न आउला, जुन पनि क्षेत्रमा लगानी गर्न मिल्छ भनेर धमाधम उसलाई सहजता दिने होइन कि सरकारले निर्दिष्ट गर्नु पर्यो, खोजी अध्ययन गर्नु पर्यो, हाम्रो राष्ट्रिय स्वार्थको निम्ति चिनिया लगानी भित्राउनु पर्यो। म त्यो चाहन्छु होइन। हाम्रा धेरै हाम्रा राष्ट्र सेवीहरूले पनि त्यही चाहनुहुन्छ, तर त्यसको लागि चाहिँ काम हुनु पर्यो होइन, त्यसको लागि हाम्रो चाहिँ नि तयारी हुनु पर्यो, हजुर हुनु पर्यो र हजुर हजुर
स्पष्ट रूपमा नीतिहरू हुनु पर्यो होइन, यसले गर्दा पनि त अप्ठ्यारो त परिरहेछ। अब यहाँले यति धेरै कुराहरू सकारात्मक गरिरहँदाखेरि हाम्रो फ्रिक्वेन्टली चल्ने तातोपानी नाकामै अहिले समस्या छ, किन समस्या छ?
हजुर।
अब त्यहाँ त विविध कारणले होला, मलाई एक्ज्याक्ट
जस्तो भौतिक भौगोलिक रूपको विकटताको समस्या आफ्नो ठाउँमा छ, तर त्यो समस्या केही हल हुँदै गए तापनि चीनले सहज रूपमा अहिले पनि त्यो बाटो, त्यो नाका खोलिदिएको छैन। त्यो अप्ठ्यारो किन?
अब यसमा मलाई एक्ज्याक्टली यो विषयवस्तुमा त्यति थाहा भएन, मैले त्यति मलाई स्टार्टिङ भयो, त्यो उद्घाटन भयो भन्नेसम्म सुने मैले होइन, पत्रिकामा पनि देखेँ, तर त्यसपछि सुचारू रूपमा गएको छैन भन्ने बुझेँ। त्यो कुन कारण गएको छैन होइन, त्यसमा टेक्निकल कारण हो कि त्यसमा प्रशासनिक कारण हो कि, ती कुराहरूलाई चाँडै खुलाएर चाँडोभन्दा चाँडो गर्नै पर्छ, किनभने हाम्रो त अहिले सहज रूपमा चाहिँ नेपाल चिन जोड्ने मार्ग भनेको त्यही मार्ग हो होइन। अब केरुङको मार्ग बन्न त केही समय लाग्छ, अन्य तपाईँको अब कालीगण्डकी कोरिडोरबाट सामान ल्याउन भन्ने पनि अब त्यो अलिकति समय लाग्ने कुरा छ, किनभने चिनिया साइडमा चाहिँ त्यो धेरै हाई अल्टिच्युडमा छ। ती कुराहरू छन्। बिस्तारै बिस्तारै त हाम्रा एउटा मात्रै नाका होइन, छवटै नाकाबाट सामान आउनुपर्छ हरेक प्रदेशमा, हरेक क्षेत्रमा चाहिँ ती नेपाल चिन बिचको सम्बन्ध चाहिँ त्यो चाहिँ हाम्रो घनीभूत रूपमा व्यावसायिक व्यापारिक सम्बन्ध बढ्यो भने मात्रै जनता जनता बिचको सम्बन्ध सुमधुर हुन्छ होइन। तर त्यसलाई चाहिँ अब तयारी गर्नु पऱ्यो, के के पुगेको छैन त्यो कुरा पुर्याउनु पऱ्यो होइन मेरो मतलब।
हजुर, पक्कै पनि हाम्रो कार्यक्रमको समय छोटो, गर्नुपर्ने कुराकानी धेरै भएका कारणले मैले चाहिँ नि फटाफट यहाँसँग क्वेसनै मात्र राख्न खोजेँ होइन। जस्तो अब रेलमार्गको विषय पनि अहिले व्यापक चर्चामा भएको विषय हो, तर रेलमार्ग बनाउँदाखेरि चीनले पूर्ण रूपमा अनुदानमा बनाउने अथवा चाहिँ केही नेपालले पनि लगानी गर्ने भन्ने कुरा चाहिँ भनौँ अथवा वित्तीय प्रारूप अहिलेसम्म स्पष्ट हुन सकेको छैन नि होइन, नेपाल र चीन बीचमा बन्ने रेलको बारेमा यो चाहिँ कस्तो हुनुपर्छ होला जस्तो लाग्छ?
हजुर, अब यो के छ भने अहिले त अध्ययनकै क्रममा छ यो वास्तवमा, किनभने केरुङबाट काठमाडौँ पहिलो फेजमा र काठमाडौँबाट लुम्बिनीसम्म भनौँ न, पोखरा हुँदै लुम्बिनीसम्म दोस्रो फेजमा हुने भनेर जुन योजना तय भइरहेको छ। अब त्यसको विस्तृत अध्ययन गर्ने कामहरू भइरहेको हुनाले यसको टेक्निकल फिजिबिलिटी अध्ययनहरू सबै सकिएपछि अब त्यसपछि कसरी जाने भन्ने कुराहरू आउँछन् र सरकारले पक्कै पनि यस विषयमा तयारी गरिरहेको छ। मैले यसमा चाहिँ धेरै भनिरहन ठिक पनि हुँदैन होइन, अब किनभने जहाँ इच्छा छ त्यहाँ उपाय पक्कै पनि हुन्छ होइन। हाम्रो इच्छा छ, चीन सरकारको इच्छा छ भने मलाई लाग्छ कुनै न कुनै रूपमा त्यो रेल सेवा नेपाल आउँछ, लगानीको रूपमा आउँछ कि होइन, सहयोगको रूपमा आउँछ कि अथवा सहकार्यको रूपमा आउँछ कि, ती कुराहरू चाहिँ मलाई लाग्छ तिनी कुराहरू चाहिँ
आगामी दिनमा स्टडीबाटै पत्ता लाग्ला।
आगामी दिनमा पत्ता लाग्छ। हजुर,
हजुर, यो समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि मलाई यो अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा चीन नेपाल सम्बन्ध बारेमा केन्द्रित रहेर छलफल गर्यौँ। हवस् त, यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।